मधेसवादी दलहरूले जुन एजेन्डा उठाउन खोजिरहेका थिए यस अगाडिदेखि, त्यो एजेन्डालाई उनीहरूले अझ बलियो ढङ्गले उठाउन सक्ने परिस्थिति सिर्जना भयो कि अथवा यसले झन् छरपष्ट बनाइदिएको अवस्था हो अहिले, के हो?
छरपष्ट बनायो नि, छरपष्ट बनाए मात्रै होइन कि अब यो एक त यो राष्ट्रलाई यो चाहिँ प्रदेश संरचना आवश्यक छैन भन्ने आवाज बुलन्द छ होइन। अहिले नै चाहिँ मत सर्वेक्षण, जनमत सर्वेक्षण गर्ने हो भनेदेखि 75-80% तपाईँको चाहिँ यो प्रदेश संरचना चाहिँदैन भन्नेमा आउँछ। यस्तो स्थिति बनिसकेको छ। त्यहाँपछि त्यस्तो स्थितिमा जबरजस्ती टेकाउनु परिरहेको छ प्रदेश संरचना। अब त्यहाँमाथि यस्तो चाहिँ म चाहिँ अब भल्गर यस्तो घिनलाग्दा खेलहरू त्यहाँ भएर हेरि नसक्नु र थान आएपछि त झन् त्यसप्रतिको चाहिँ वितृष्णा झन् बढ्ने नै भयो। अनि अब हुँदा हुँदा चाहिँ त्यस्ता किसिमका चाहिँ फेरि आउन थाल्यो। त्यो हाम्रो के अरे हाम्रो पहिले ठाकुरजी, महन्त ठाकुरजी भन्दै हुनुहुन्थ्यो, तराई टुक्राइदिउँ, तराई टुक्राइदिउँ भनेर भनिरहनुहुन्थ्यो। बैठकमै भन्नुहुन्थ्यो, अब बैठकमा औपचारिक बैठकमै उहाँ चाहिँ म चाहिँ बारम्बार तराई टुक्राइदिउँ टुक्राइदिउँ के ठानेको छ टुक्राइदिउँ भनिरहनुहुन्थ्यो। अब त्यो अब उहाँको चाहिँ भोइसलाई कसले क्यारी आउट गरिराख्नु भएको छ? अब चाहिँ सीके राउतजीले, सीके राउतजी
अहिले त सीके राउतले त भनिहाल्नु भने अस्ति घटनापछि त अब यही मौका हो, यही बेलामा चाहिँ यसलाई तराईलाई मधेसलाई स्वायत्त बनाऊ भनेर पनि भनिराख्नु भएको छ। उहाँका अभिव्यक्ति यो संविधानको जुन भावना स्पिरिट भन्दा कति बाहिर छैन यो उहाँले भनिराख्नु, यसरी भन्न मिल्छ भने?
उहाँको त होइन त्यही हो नि सुरु। हजुर होइन, उहाँले त यो सुरु सीके राउतजीले जब चाहिँ म चाहिँ अब आफ्नो चाहिँ अभियान भनौँ, आन्दोलन भनौँ अथवा अभियान, पहिले अभियान सुरु गर्नुभयो, त्यसैबाट चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो। अब अभियान सुरु गर्दा नै त्यही प्रस्थान बिन्दु नै त्यही थियो त उहाँको त, त्यही प्रस्थान बिन्दु हो उहाँको। अब यो चाहिँ म चाहिँ तराईलाई जसरी भए पनि अलग्याउने उहाँले चाहिँ मतलब
भनेको त्यसो हो भने उहाँको यो प्रस्थान बिन्दु नै त्यो थियो भनिसकेपछि उहाँ त फेरि अनुमोदित त हो फेरि जनताबाट होइन, उहाँको पार्टी त अनुमोदित हो। त्यसो हो भने त्यो यो मुद्दालाई चाहिँ जनताले पनि अनुमोदन गर्न खोजिरहेका चाहिँ छन् तराईका जनताले भनेर बुझ्न चाहिँ सक्यो त त्यसो भए?
त्यही त अब यहाँ यो छ हेर्नु, समस्या कस्तो छ भन्नलाई भने समस्या यहाँ छ हेर्नु। म एउटा तपाईँलाई यसमा अलिकति अर्को एउटा उदाहरण राख्छु। तपाईँको चाहिँ उसको चाहिँ न्युयोर्क सिटीकै कुरा गरौँ न होइन। न्युयोर्क सिटीको चाहिँ अब जनताले अब त्यहाँ भनौँ न त्यस्तो चाहिँ एउटा चाहिँ उग्र त्यस्तो खालको ऊ छ नि त, एउटा चाहिँ अब अहिले जुन केटो जुन चाहिँ मेयर भए होइन, अब त्यो त जनताले गरिसकेपछि जनता जनअनुमोदित त भयो होइन। तर हेर्नुहोस् त अब त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ नि म चाहिँ अब आउने भयो भनेदेखि त अब एउटा कुरा के छ भन्नलाई भने अब जनताले नै त्यो चाह्यो भने के गर्ने त भनेर भन्ने कुरा त आयो हेर्नुहोस्। त्यसले गर्दा भोलि यो चाहिँ म के छ भने जनताले अब चाहिँ त्यही त भोलि सिक्किममा त्यही गरे हो। सिक्किममा अब जनताले नै अब चाहिँ म चाहिँ के छ भनेदेखि स्वतन्त्र राष्ट्रलाई स्वतन्त्र नराख्ने भनिसकेपछि के गर्ने भने जस्तो कुरा होइन। तपाईँको जनअनुमोदित त हुन्छ, जनअनुमोदित त तपाईँको चाहिँ म चाहिँ यो आजभन्दा 6-7 वर्ष 7-8 वर्ष अगाडि चाहिँ रुसको अर्को एउटा प्रदेशै चाहिँ म चाहिँ जसरी अब त्यो भने जनअनुमोदित भयो।
त्यही त।
युक्रेनको चाहिँ म चाहिँ त्यो एउटा प्रदेश है भनौँ न, आजभन्दा कति 10 वर्ष जति अगाडि होला, 10 वर्ष जति अगाडि त्यो एउटा चाहिँ युक्रेनको एउटा प्रदेशै अब जनअनुमोदित भइसकेपछि जनताले नै त्यही चाह्यो भनेर एउटा छ नि त होइन। अब जनताले चाहिँ म चाहिँ अब के अरे अहिलेको चाहिँ राष्ट्रपतिलाई जनताले चाहिँ चुन्नेपछि के लाग्यो त्यहाँ उसमा पनि होइन, युक्रेनमा पनि। अब यस्तो किसिमका जेलेन्स्कीको कुरा पनि अब त्यस हुनाले अब यो एउटा कुरा के छ भने हो तपाईँले भनेको कुरा ठिक हो।
जेलेन्स्कीको कुरा, जेलेन्स्कीले।
अब जनताले नै त्यही चाहेको छैन भने हाम्रो बाबु के लाग्छ भन्ने कुरा त हो होइन। अब जनता नै गम्भीर छैनन्, जनता नै जिम्मेवार छैनन्। अब न्युयोर्क सिटीकै कुरा गरौँ होइन, त्यस्तो देखियो त्यस्तो। त्यसले गर्दाखेरिमा जनताले नै अब यस्तो किसिमको चाहिँ यतातिर गइसकेको छ भने तपाईँ हामीले कराएर हुन्छ भनेर जुन तपाईँले भन्नुहुन्छ त्यो सही हो।
ओके।